पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सोमबार जिल्ला कारागार भैरहवा राखिएको छ। उनलाई कारागारको 4 नम्बर ब्लकमा राखिएको कारागार प्रशासक सुरेश भण्डारीले जानकारी दिएका छन्।
रवि लामिछाने पूर्व गृहमन्त्री भैरहवा कारागार चलान भइसक्नु भएको छ। हामीले उहाँलाई भैरहवा कारागारको ब्लक नम्बर 4 मा राखेका छौँ। उहाँको अहिले हामी स्वास्थ्य चेक जाँच गरेर सबै प्रक्रिया पुऱ्याएर उहाँलाई भित्र पठाइसकेका छौँ।
स्वास्थ्य अवस्था कस्तो छ उहाँको?
स्वास्थ्य अवस्था एकदम नर्मल छ, ठिक छ।
4 नम्बर ब्लकमा लामिछाने एक्लैलाई राखिएको छ। भैरहवा कारागारमा 4वटा ब्लकहरू छन्। 1 र 2 नम्बर ब्लकमा अरू कैदी तथा थुनुवाहरू छन्। 3 नम्बर ब्लकमा भने महिला कैदी थुनुवाका लागि राखिएको हो। अहिले रविलाई राखिएको ब्लक 4 नम्बर हो। यो ब्लकमा 10 जना कैदी बस्ने क्षमता छ। तर अहिलेसम्म उक्त ब्लकमा अन्य कैदी थुनुवा नरहेको कारागार प्रशासक भण्डारीले सुपा खबरलाई बताए। कारागार चलान हुँदै गर्दा रविले कुनै माग नगरेको र आफूलाई एक्लै राख्न समेत नभनेको भण्डारीले बताएका छन्।
त्यस्तो छुट्टै व्यवस्था छैन। हाम्रो 4वटा ब्लक छन्, 4वटा ब्लकमध्ये उहाँलाई 4 नम्बर ब्लकमा राखेका छौँ।
ए, उहाँ सामूहिक रूपमा बस्नुहुन्छ कि सिङ्गलमा?
अहिले उहाँ बसेको ब्लक चाहिँ सिङ्गल छ। पछि हाम्रो अब यहाँ कैदीबन्दीको सङ्ख्या बढ्दै जाँदा त्यहाँ थप्ने पनि हुनसक्छ।
अहिले कैदीबन्दीको सङ्ख्या कति छ अब उहाँसँग?
अहिले हामीसँग टोटल कैदी आजको दिनमा कैदीबन्दी चाहिँ 594 छन्। अहिले उहाँ बसेको चाहिँ सिङ्गल छ।
उहाँको केही गुनासो र माग हामीलाई गर्नुभएको छैन। भण्डारीले भने हामी आफ्नो स्वविवेकले उहाँलाई 4 नम्बर ब्लकमा राखेका हौं।
नम्बरै हुन्छ कि त? नम्बरै हुन्छ कि त?
त्यहाँ को हुन्छ?
म टिभीमा क्यामेरा।
कस्तो राम्रो एउटा रिपोर्ट।
होइन, अब त्यो कारागार गएपछि हो।
यहाँ भेट्न।
खै ऊ त्यो अघि अघि हिँड्यो नि त हो बरु। त्यो आइमाई बरु कति भाग्यमानी थियो।
आज बल्ल
के देख्न पाइयो।
चस्मा गर्नुभयो।
यता लैजाने, त्यतै हो राख्दा।
अब अरूजना जस्तै राख्ने।
जस्ताको छाना रहेछ।
यता यो
कति पीडा भयो है, हामी देख्नेको मन त्यति हो।
हेर्न गएको पनि छोडेर आएका हुन्।
छोडेर।